A very good morning तपाईँहरू सबैलाई है। विशेष म कौशल राई फेरि पनि निकै नै समय बादमा भनौँ न, धेरै समय बादमा अलिकति लाइभमा आएँ। किन भन्दाखेरि एक दुईवटा इस्युजहरू थियो, जुन कुराहरू मैले एड्रेस गर्नु मलाई जरुरी लागेको थियो है। किन भन्दाखेरि यो कुरा मसँग, मेरो फ्यामिलीसँग रिलेटेड थियो है। त खास मैले कुरा सुरु गर्नु पर्दाखेरि हेल्थ सेक्टरको कुरा आइहाल्छ है। इमिडिएट 20 तारिकको, लास्ट इयर, लास्ट मन्थ 20 तारिकदेखि लिएर हालैमा है, 3 तारिक मात्रै मैले मेरो आप्पालाई सोकेथाङ हस्पिटलमा है, हाम्रो मिनी एम्समा, त्यहाँनिर इमर्जेन्सीबाट जेरियाट्रिक वार्डमा, त्यहाँदेखि फेरि प्राइभेट वार्डमा राखेर त्यसरी गरेर डायबेटिक हुनुहुन्छ। डायबेटिकले गर्दाखेरि, डायबेटिक अल्सर भएकोले गर्दा निकै प्रब्लम्सहरू हुन्छ है। त्यसले गर्दाखेरि मैले आफै लुक आफ्टर गरेर सबै कुरा गरेर लिएर आएँ। अनि अब त्यहाँ गएको दिनदेखि 20 तारिकदेखि उता नै मलाई एक दुईजना सिस्टर्सहरूले, चिनेको सिस्टर्सहरूले भन्यो, "तपाईँको आपा त 70 प्लस रहेछ है, तपाईँले अन्त तल गएर त्यो हेल्थ कार्ड जुन हुँदो रहेछ, प्रधानमन्त्री है जन आरोग्य योजना, त्यो चाहिँ 60 प्लसदेखिकोले पाउँदो रहेछ, 5 लाखसम्मको 1 लाखको लागि बेनिफिट हुँदो रहेछ, त्यो पनि ट्राई गर्नुहोस् न भनेर भन्यो। अन्त मैले यसो सोचेँ, ठिकै हो, राम्रै कुरा हो होइन, गभर्मेन्टबाट आएको बेनिफिट त्यो उठाउन सक्यो भने राम्रो हो भनेर मेरो पालो गएर तल सोधेँ। फर्स्टमा गएर सोद्धाखेरि तपाईँको भइहाल्छ, त्यसो भए जस्तै कति हो तपाईँको आप्पाको एज अरे मलाई सोध्यो। मैले भने 72 हो भनेर भने नि त है। भन्दा भन्दै उहाँहरूले भन्यो, ए त्यसो भए त 60 प्लस हो भने त भइहाल्छ तपाईँको, भोलि या पर्सिको दिन हाम्रो आइ हुनुहुन्छ कि आएको छैन, यहाँनिर ड्युटीमै आएको छैन र उहाँ नआएकोले गर्दा कामै भएको छैन कि त्यति खास कामै भएको छैन कि अहिले भनेर भन्यो। मैले पनि ल ठिकै छ नि त आइन्जेलसम्म है। तर मलाई अचम्म के लाग्यो भन्दाखेरि त्यस्तो सेन्सिटिभ अब प्रधानमन्त्रीको सेन्ट्रलको प्रोग्रामै यो है, सेन्ट्रलको प्रोग्राममा पनि त्यहाँनिर जो एम्प्लोइहरू छ उनीहरू त्यहाँनिर, त्यो पनि हस्पिटलमा नहुनु एउटा अब अचम्मको कुरा हो कि उनीहरू पोलिटिकली इन्फ्लुएन्सियल मान्छेहरू हुनसक्छ जो मजाले छुट्टी बस्दै बस्छ, नभए त अरू त कोही पनि त्यसरी छुट्टी बस्नु त पाएको छ जस्तो लाग्दैन मलाई त, किनभने सिएम साहबको स्ट्रिक्ट अर्डर छ है। त्यसले गर्दा उहाँहरू त्यसरी छुट्टी बस्यो। 5 दिनसम्म मलाई झुलाए, अनेक किसिम भन्दै झुलाए। फिफ्थ डेमा म गएँ, गएर मैले त्यहाँदेखि फेरि सोधेँ। सोद्धाखेरि उनीहरूलाई के लागेको नि सोध्यो अरे, मैले त भनेँ मेरो त अहिले त इमर्जेन्सीदेखि जेरियाट्रिक वार्डमा छ भने भन्दाखेरि उनीहरूले सोचेछ मैले त्यति बेला उनीहरूको त्यो उयसको क्लेमहरू गर्छ भनेर है। अन्त मैले सोचेँ, मैले भने उहाँहरूलाई क्लियरली भने, म क्लेम स्लेम अहिले गर्दिनँ, तर अब जस्ट अब सेन्ट्रलबाट जब यो बेनिफिट आउँदैछ भने बनाइराख्छु, मेरो पनि बाउको बनाइराख्छु भनेर भन्दाखेरि हुँदैन अरे, के हुँदैन अरे, तपाईँको आपा डिस्चार्ज हुँदाखेरि मात्रै लिएर आउँछ अरे, हामी यहाँ भ्याउँदैनौँ अरे है। गुड मर्निङ। हामी यहाँ भ्याउँदैन, अहिले एकदम भ्याएको छैन, पुरा काम पुरा मान्छे बेसी भएर उयो भएर नभ्याएको। त्यसो भए तपाईँहरूले यति बेला मानिलिनुहोस् दिल्लीतिर है, युपीतिर, बिहारतिर भएको भए चाहिँ कसरी काम गर्थ्यो भनेर मैले सोधेँ नि। सोद्धाखेरि कोही बोल्दैन। भनेपछि मैले एउटा कुरा थाहा पाएँ, सेन्ट्रलको स्किम आइरहेको छ है हेल्थमा, र स्क्याम कस्तो हिसाबले चल्दैछ भन्ने डिप्लोमेटिक स्क्याम चलिरहेको छ। मैले बुझेँ, मलाई त्यो उनीहरूले बुझाइरहनु पर्दैन, उनीहरूलाई अप्ठ्यारो भयो, उनीहरूले बेसी एक्सप्लेनेसन मलाई दिनु सकेन, किन मैले क्वेसन रेज गर्दै गएँ, रेज गर्दै जाँदाखेरि उनीहरूलाई अप्ठ्यारो हुँदै गयो, निकै उनीहरूलाई साह्रो पर्न थाल्यो। त्यहाँदेखि भनेन, मैले पनि सोधिनँ, मैले सोचेको थिएँ म त्यही दिन लाइभ गर्छु भनेर मैले सोचिसकेको थिएँ। तर के भयो भन्दाखेरि अनफोर्चुनेटली मेरो आपा अलिक निकै सिरियस मोडमा गइहाल्नु भएकोले गर्दाखेरि मैले गरिनँ। अनि यो कुरामा म भन्नु चाहन्छु, चिफ मिनिस्टर साहबले भन्नुभएको थियो हेल्थ सेक्टरमा दिल्ली पुऱ्याएर कहाँ पुऱ्याएर ट्रिटमेन्ट गर्ने, तर यहाँको पनि हेर्नुहोस्, यत्रो दिन भयो नि त, 15 दिन हस्पिटल एडमिट हुँदा मेरो बाउको लागि मात्रै होइन, अरू पनि सबैको लागि एउटा सिङ्गल पनि डिस्पोजल भ्यानधरि पनि हस्पिटलमा फ्री छैन। गभर्मेन्ट हस्पिटलमा एउटा डिस्पोजल भ्यानधरि पनि फ्री छैन। कस्तो खालको हस्पिटल हो यो? हस्पिटलको इन्फ्रास्ट्रक्चर त्यत्रो छ, हस्पिटलमा हुने काम छैन। कतिवटा टेस्टहरू, यो के भन्छ, प्रोटिन इलेक्ट्रोफोरेसिस टेस्टको लागि मैले मिस्टर एससी लाम्ताको म गएर त्यहाँबाट टेस्टको लागि पठाउनु पऱ्यो, एक हप्ता लाग्यो। अब जब हस्पिटल चाहिँ सिम्पल कुरा छ नि, अहिलेको गभर्मेन्टले त त्यहाँ त इक्विपमेन्ट्स हालिदिनु मात्रै छ नि।
अनि त्यो इक्विपमेन्ट्सको लागि जब त्यत्रो हस्पिटल बनाउन सक्यो भने त्यतिकै दामको इक्विपमेन्ट्स हालिदिनु सक्छ त। अनि हस्पिटलको गति हेर्नुहोस् है, इमर्जेन्सी भयो, जेरियाट्रिक वार्डमा बस्दाखेरि कमन टोयलेट छ है, 13 जना 14 जनाको लागि कमन टोयलेट छ, दुईवटा टोयलेट छ, एउटा बाथरुम हेरि नसक्छ है। त्यहाँनिर एउटा गिजर रहेछ, कहिलेदेखि सडिरहेको छ, त्यो गिजर कामै गरेको छैन। हेर्नुहोस्, हस्पिटलमा बस्ने मान्छेहरू कि हाइजेनिक हिसाबले बस्नुपर्छ भन्ने यो जरुरी छैन। हस्पिटलमा बस्ने पनि भयो, हस्पिटलमा बस्नेलाई रुङ्ने पनि भयो नि त। म त 15 दिन कन्टिन्यू एक्लै बसेको मान्छे हो नि त, किन मेरो बाउ त म बिना बस्दै बस्दैन त्यसरी, त्यस्तो। अनि त्यसले गर्दा हामी अब बिमारीको नि हालत त्यस्तै, हाम्रो नि हालत त्यस्तै। म त घरिघरि घर जाँदै नुहाउँदै आउँदै गर्दै थिएँ होइन, मेरो दिदीभाइहरूले पालो दिएर घर जाँदै नुहाउँदै आउँदै गर्दै त बिमारीलाई त नुहाउनै सकिनँ। अरूको पनि सेम छ, एउटा एउटा सिङ्गल दबाईधरि पनि फ्री छैन भनेपछि हेल्थको सेक्टरमा के चाहिँ प्रोग्रेस गर्यो? गरिब जन कल्याण योजना अरे के के, तर प्रोग्रेस के भयो? लास्टमा त पब्लिक त मरिरहेको छ त, पब्लिक सफर गरिरहेको छ त, फाइदा के भयो? हेल्थ मिनिस्टरलाई म यो कुरामा मैले उहाँलाई होइन ठुलो कुरा गरेको होइन, उहाँलाई म एटलिस्ट सजेस्ट गर्नु चाहन्छु। हेर्नुहोस्, म नराम्रो भन्दिनँ, म पोलिटिकली यो कुराहरूलाई पोलिटिकल बनाउनु चाहेको होइन, तर प्र्याक्टिकल ट्रुथलाई पब्लिकको अगाडि राखिदिएको। हेर्नुहोस्, हेल्थ मिनिस्टर तपाईँले, यो तपाईँको काम हो, तपाईँ गर्नु सक्नुहुन्न भने तपाईँले रिजाइन गर्नु सक्नुहुन्छ, तपाईँ जस्तो काम गर्ने थुप्रो छ। तपाईँ गर्नु चाहनु हुँदैन भने नगर्नुहोस्, तर तपाईँले भनेपछि सिम्पल हिसाबले पैसा खाँदैछ नि, मजाले हेल्थको लागि पैसा, सबभन्दा ठुलो पैसा हेल्थ र एडुकेसनमा हुन्छ, यो हामीलाई याद छैन? तपाईँहरूले हामीलाई सिकाउनु पर्दैन नि, हामीलाई पनि थाहा छ कुन हिसाबले पैसा आउँछ भनेर। त त्यो हेल्थ सेक्टरको पैसा के हुँदैछ आज? त्यो गरिब जनकल्याणको त्यहाँ माथि एउटा अफिस खोलेको छ, त्यो अफिसबाट खोइ के काम हुँदैछ? एकजना बिचराले 30,000को बिल बनाएको अरे, त्यहाँबाट 5,000 दियो अरे। एकजना दाजुले भन्दै थियो मलाई, माया पनि लाग्यो बिचरा, गरिब मान्छेहरूको चाहिँ त्यो अवस्था छ है। र 7 तारिकको दिन जनता थुपारेर है, जहाँसुकैबाट जनता, जबरजस्ती जनता थुपारेर चाहिँ फाउन्डेसन डे मनाएर मात्रै चाहिँ पार्टी उँभो चाहिँ लाग्दैन है। र थोत्रे नेताहरू त्यो हुन्छ नि, अब कस्तो भने मान्छे बिनाको नेताहरू जो पनि छ, पुरानो नेताहरू थुपारेर चाहिँ आज एसकेएम पार्टीले आफ्नो आइडियोलोजी बिर्सिसकेको भइसकेको छ। क्लियरली भन्दा मान्छेले धेरैले मलाई ब्लेम गरे अगाडिको भिडियोजतिर कि म एसकेएम पो भएँ अरे भने, म कहीँ केही पनि भएको छुइनँ। म आफ्नो हिसाबले चल्ने मान्छे हो र मलाई कसैको मतलब पनि छैन, म आफ्नो खुसीमा चल्ने मान्छे हो। म कुनै पार्टीमा पनि छुइनँ, केहीमा पनि छुइनँ। मलाई मुड आयो भने अर्कै कुरा हो, म पब्लिकको फेभरमा काम गरिरहेको छु होइन, इन the sense activism गरि नै रहेको छु। जानेहरू गइहाल्यो। मैले पवन चामलिङ साहबलाई पनि पहिला भनेको थिएँ, तपाईँको एकदम वफादार भएर बस्नेहरू जो जोहरू छ अलिक दिनमा हेर्नुहोस् ल भनेर मैले भनिदिएको थिएँ। आज देखिहाल्यो होला गति हो। अनि मैले हाम्रो एकजना नयाँ लिडर हुनुहुन्छ, उहाँलाई पनि भनेको थिएँ है, वफादार भएर बस्नेहरू, चिप्ले लाउँदै बस्नेहरू चाहिँ कस्तो हुन्छ भन्दा गति देखिहाल्यो। अब यहाँ पनि अहिले चिप्ले लाउँदै बस्नेहरूले एक दुई दिनमा के हुन्छ भने यहाँ होडबाजी अब सुरु हुन्छ। हेर्नुहोस् है, यसरी जनता थुपारेर, यत्रो नेताहरू थुपारेर देखाएको चाहिँ मलाई याद आउँछ है। चामलिङ साहबले यस्तै गर्दाखेरि चामलिङ साहब चिप्लेको हो। अब गोले साहबले नि भए यस्तै गर्दाखेरि नै अब गोले साहब चिप्लिनु बेर चाहिँ छैन, नहोस् त्यस्तो है, म चाहदिनँ पनि त्यस्तो होइन, किनभने मलाई कसैको लागि नराम्रो भन्नु छैन। पोलिटिकली म त्यति साह्रो डरलाग्दो भन्नु केही पनि छैन, किनभने फेरि अहिले मलाई कोनि के र कोनि के, कोनि के र कोनि के, के केसमा हालिहाल्छ हो। अन्त त्यसले गर्दाखेरि अन्त त्यहाँ होइन छैन, एट्याक पनि भइहाल्छ। अब अस्तिको एट्याकको कुरा आयो, मैले पब्लिकलाई भनेको थिएन है, त्यो एट्याक कसले गरेको थियो भन्दा इनफ्याक्ट त्यो एट्याक एसडिएफ पार्टीले गरेको थिएन। सबले डिप्लोमेसी खेल्छ होइन, म पनि डिप्लोमेसी खेलिदिएको नि। त्यो एट्याक कसले गरेको थियो म तपाईँहरूलाई समयमा भन्छु, र को को मान्छे पनि, र तिनीहरूको हालत चाहिँ रम्फू पारीको, हाम्रो सिक्किमदेखि रम्फू पार गरिसकेर अलिक पर गएपछि यस्तो पल्लोपट्टि सिक्किमपट्टि नै देख्छ नि, एउटा टार देख्छ नि, त्यो टारमा त्यो मास्कम्यानहरूको हालत के के भयो, त्यो मास्कम्यानहरूलाई नै खटाउनेले सोध्नुहोस् तिमीहरूको हालत के भयो त्यहाँनिर भनेर। झन्डै मारे पनि होइन, मैले नमार भनेको भए त मारेर पनि फ्याँकिदिन्थ्यो, मार्छै भनेको भए मारेर फ्याँकिदिन्थ्यो, नमार भनेर बाँचेको होइन।
राजनीति हामीले पनि गर्नु आउँछ, खेल्नु आउँछ, कहाँसम्म कतिको भन्ने कुरा होइन। स्टेटदेखि लिएर अब तल रुट लेभलदेखि, स्टेट लेभलदेखि सेन्ट्रल लेभलसम्म पनि खेलिन्छ। बीजेपी एसकेएम गभर्मेन्टसम्म खुसी छैन, किनभने एसकेएम गभर्मेन्टको काम गराइदेखि बीजेपी वाक्कै भइसकेको छ। अर्को डिप्लोमेसी भइसकेको छ होइन। पब्लिकको लागि यो म बाठे भएर भनेको होइन, तर मलाई थाहा भएको कुरा मैले सेयर मात्रै गरेको। अनि त्यसले गर्दा आज हेल्थ सेक्टरको इस्युज त्यहाँसम्म पुग्दैछ। जलजीवन मिसन हेर्नुहोस्, आज सिएम साहबले पनि ध्यान नदिनु भएको हो कि एमएलएजहरूले पनि ध्यान नदिनु भएको कि यो जलजीवन के हो, भाँडाकुटी भएको हो कि के हो? फन्ड त सबै निकालेर खाइसक्यो त पैसा त। हाम्रो स्याहारीको त पैसा खाइसक्यो। स्याहारीको जलजीवन हेर्नुहोस्, हाम्रो यहाँ यो के भन्छ सुजासेन कन्स्टिट्युएन्सीमा यो दलपसन भन्ने एरिया, रङ्लीदेखि माथि आरिटारको मुनिपट्टि जस्ट त्यति हो। यहाँनिर हेर्नुहोस् खाँदैछ। अब यो जलजीवनको लागि चाहिँ कसैले केही पनि गर्दैन। डकुमेन्ट सबै मेरोमा छ। जलजीवनको लागि पिआइएल फाइल म आफै गर्छु, गर्छै गर्छु है, किनभने जलजीवनमा। अनि अर्को कुरा आएको छ है, के कुरा भन्दाखेरि भोटर्सहरूको एसआइआर, स्पेसल है इन्टेन्सिभ रिभिजन वेस्ट बेङ्गालमा पनि भयो। 58 लाख त भोटर्सहरू फेक निक्ल्यो भनेर भन्दैछ। त्यहाँदेखि उता 1 करोडको नि कति स्ट्यान्ड बाईमा छ है। हाम्रो सिक्किममा पनि स्पेसली हाम्रो स्याहारीदेखि सुरु गर्छु अब म है, एज अ टिमै गरिँदैछ। स्याहारीदेखि सुरु गर्छु, स्याहारीबाट थुप्रो निस्किँदैछ कहिले को कसरी है। इभन दो रेसिडेन्सियल बनाएकोहरू पनि रहेछ, रेसिडेन्सियल सर्टिफिकेट पनि, त्यो पनि कस्तो पाराले बनाएको रहेछ भन्ने पनि भेटियो है। अनि भोटर कार्ड र आधार कार्ड त हिजो अस्ति आउनेको सबैको नै छ सिक्किममा। उनीहरूको भोटर कार्ड आधार कार्डहरू गभर्मेन्टले त काट्नु चाहँदैन, किनभने गभर्मेन्टलाई त भोट चाहियो। त्यस्तैहरूले चाहिँ फेरि सहुलियत गभर्मेन्टकोबाट थापिरहेको छ। उनीहरू एकदम पार्टी मिटिङतिर अगाडि आइहाल्छ। फेरि लोकलहरू, हाम्रो खास लोकलहरू गएको हुँदैन, उनीहरू अगाडि आइपुगिरहेको हुन्छ। त्यो खालको सिचुएसन छ। अब के भन्ने, सबैजना यता के भन्छ पार्टीमा जोइन गर्यो भन्दामा चाहिँ पार्टी ठुलो भयो, एकदम स्ट्रङ भयो भन्नु त्यो चाहिँ जोकरको कुरा हो। जति ठुलो त्यति डेन्जर छ। र गलत कदम पार्टीले सबभन्दा ठुलो गलत कदम यो उठायो पनि है। हुनु त म बाठे भएर किन भन्नु, पार्टीको आफ्नो खुसी हो, तर सबभन्दा ठुलो गलत कदम उठाइयो पनि। र अब अलिक हेर्दै जानुहोस् पार्टीको गति के हुँदै जान्छ। भत्किनु कस्तो हिसाबले भत्किन्छ भन्दाखेरि भत्किनुको लागि त ढोल पिटेर भत्किँदैन नि, भित्रभित्रै। चामलिङ साहबलाई मैले पहिला भनेको वचन पुरा भयो। गोले साहबलाई चाहिँ भनेको छुइनँ मैले, अर्को एकजना लिडर हुनुहुन्छ उहाँलाई नै भनेको। उहाँको पट्टिको नेताहरू पनि कतिजना त्यस्तो देखिहाल्यो। उहाँहरू नेताहरू होइन नि, उहाँहरू पहिला पनि नेता कहाँ भएको थियो? एकजना मान्छे लिडर भएर चाहिँ उहाँहरूले उनीहरूलाई टिपेर बनाइदिएको, उनीहरू सबै ब्रोकरहरू हो। अनि त्यो ब्रोकरहरू यता आएर पनि ब्रोकरी नै गर्छ। अलिक दिनमा हिसाब मिल्दैन, के हुँदैन, जोतेको हुन्छ, यति दिन्छु र उति दिन्छु भनेको हुन्छ, त्यो पनि कोही के पनि पाउँदैन, के हुँदैन। कोहीलाई चेयरम्यान दिन्छु, कोहीलाई के दिन्छु के दिन्छु भनेको हुन्छ, त्यो पनि चित्त बुझ्दैन। मान्छे नै हो, पैसै दियो भने नि नाथे एक दिन सक्छ। अब त्यो सकिसकेपछि त त्यहाँदेखि त त्यही हो सबैको है। त्यसले गर्दा यस्तो छ, स्टेटको हालत चाहिँ पत्ला छ है। स्टेट साँच्ची नै भन्नु नि यस्तो हाँसउठ्दो स्थितिमा पुगिसकेको छ। अब बुझ्नेले बुझिरहेको छ होइन, मैले मात्रै किन भन्ने र म मात्रै बाठो भएर भनेको होइन। तर अब स्टेटको गति यो हालतमा पुगिसक्यो, हस्पिटलको गति त्यहाँ छ, खालि हेल्थको कुरा गर्छ, ठुलो कुरा गर्छ, एडुकेसन स्कुल्सहरू सबै बन्द भइरहेको छ, गति त्यो छ छैन अहिले त केही छैन। बरु पहिला चामलिङ साहब हुँदाखेरि कतिवटा कुराहरू प्रब्लम। अब टुरिज्म, सिक्किममा टुरिज्म किन घट्दैछ? पुरानो कुरालाई त मेन्टेनेन्स गर्नु सकेको छैन, नयाँ कुरा त के हुँदैछ? स्मार्ट सिटी जस्तोमा त डरलाग्दो घोटाला भयो, हेर्नुहोस् त। खुल्लम खुल्ला कुरा गर्दाखेरि केही भएन कि क्यागको रिपोर्टले केही भएको छैन। किन भन्दा सबैलाई पैसाले हुन्छ नि। गभर्नरहरू त अब के हो भन्दाखेरि गभर्नरहरू त प्याकेज थाप्नेहरू मात्रै। सिक्किममा आजसम्म आएको गभर्नरहरू म सानो हुँदादेखिको मलाई सबै थाहा छ को को गभर्नर भनेर, उनीहरू सबै देखेको हो, झोलेहरू मात्रै हो गभर्नरहरू। सिम्पल कुरा हो। नेताहरू नि खासै भनाउँदो नेताहरू त छैन, झोले नै बेसी छ है। नेता हुनु क्यापेसिटी भएको नेताहरू भए त भिजनेरी हुन्थ्यो, फार साइटेड भिजन हुन्थ्यो है। ल नि त चोर्दै भए पनि काम गर्थे नि त अर्कै तरिकाले। चामलिङ साहबको टेन्योरमा पनि के करप्सन भयो? काफी भयो, तर काम त भयो। काम भएन चाहिँ भन्दिनँ म, काम चाहिँ भएको थियो, पक्का भएको थियो। र अब एउटा राम्रो कुरा के भयो भने क्याब पार्टीलाई हाम्रो सिएम साहबले 4 तारिकको दिनको भाषणमा उफ्रिँदै भन्नुहुँदै थियो, त्यो पहिलाको उयसको एमपिसिएसको लोनतिर भनेर भन्नुहुँदै थियो है। म सिएम साहबलाई नि एउटा कुरा सोध्न चाहन्छु, तपाईँले पनि त्यो 10 लाख तिर्नुभयो कि भएन?
जेल त काट्नुभयो है, तर त्यो 10 लाख चाहिँ तिर्नु भएको छ कि छैन अहिलेसम्म है, त्यो चाहिँ यसो पब्लिकलाई तपाईँले पनि देखाइदिनु भयो भने राम्रो, क्लियरिफाई हुन्छ नि सबैलाई होइन। अनि त्यसले गर्दाखेरि अर्कालाई दोष लाउनुभन्दा अगाडि आफ्नो पनि हेर्नु पर्यो होइन, किन अर्कालाई मात्रै भन्ने। अनि क्यापलाई अनेक किसिमको भन्दै थियो, झन्डा सन्डा खुसी हो, पोलिटिकल पार्टी जसले पनि खोल्दा खुसी हो। एसकेएमले नि लास्ट मोमेन्टमा इलेक्सन सिम्बल कुन हालतले ल्याएको थियो, गोले साहबलाई त याद छ, मलाई पनि याद छ है त्यो कुरा, म पनि त्यति बेला दिल्लीमै थिएँ, कसरी ल्याउनु भएको थियो है। अब अहिले ठुलो जग्गामा पुगेर, ठुलो औदामा पुगेर बिर्सिन्छ मान्छेले, पछाडि फेरि झरिसकेपछि हुन्छ नि, झरिसकेपछि मान्छेलाई फेरि याद आउँछ, सबै कुरा याद आउँछ। यस्तो हुन्छ नि, मान्छेको निकै कुरा भइसक्यो, मान्छे सबै कुरा बिर्सिँदै जान्छ। अनि दलालीको राजनीति कहिलेसम्म चल्ने हो हेरौँ है। राम्रो हुँदैछ पञ्चायत इलेक्सन, सायद तपाईँहरूको दलालीले सोर्ला, तर जेनरल इलेक्सन चाहिँ त्यति सजिलो छैन 29को है। तपाईँहरूले पनि सोचेर राख्नुहोस् होइन, किन क्यापले आफ्नो हिसाबले काम गर्दैछ, बेस्ट हो। अब एसटिएफले नयाँ हिसाबले काम गर्नु सक्छ, एसटिएफको थोत्रेहरू सबै गइदियो, जोहरू चाहिँ चिप्ले मात्रै खेल्थे नि एसटिएफमा पनि, चिप्ले मात्रै खालि पैसाको भोगीहरू, चिप्ले मात्रै राजनीति गर्नेहरू युथमै पनि है, उनीहरू आफ्नो उयो बनाउनु, माइलेज बनाउनु मात्रै आएको थियो, चित्त नबुझेर। त्यस्तोहरू पनि अब एसटिएफको पनि गइदियो। अब क्यापको पनि हाम्रो काफ्ले साफले, साँच्ची मलाई अहिले याद आयो है, हाम्रो काफ्ले साफले दोष लाउनु हुँदै थियो, काफ्ले साहब तपाईँकोमा क्यापेसिटी पनि के चाहिँ थियो र? दोष त तपाईँले राम्रो लाउनु भयो, तपाईँकोमा पनि क्यापेसिटी के थियो र? तपाईँले मान्छे जुटाउनु सकेको थिएन, तपाईँकोमा त बोल्ने दम छैन अहिले पनि भन्नु भने, डिबेटेबल मान्छे नै छैन तपाईँ। त्यतिको दम त तपाईँकोमा भएको भए त तपाईँ तक्थ्यो पनि क्यापमा। त तपाईँकोमा क्यापेसिटी नभएकोले त तपाईँ के भयो, डिमोसन भयो। त्यति बेला त खुसी हुनुहुन्थ्यो। अनि क्यापको बडीगार्ड, अब बडीगार्डले यता राम्रो अफर पाइसकेपछि बडीगार्ड यस्तो मान्छे 100मा 99% मान्छे कस्तो हुन्छ भन्दाखेरि आफ्नो स्वार्थको लागि बाँच्छ। अब त्यो बडीगार्डलाई पनि यता फाइदा भएपछि त त्यो बडीगार्ड आउँछ नि त। अब ऊ आउँदाखेरि गणेश राई साहबलाई दोष लाउनु किन, उसले गरे गरे होइन, आएर भयो। पहिला अब त्यसो भए एसटिएफको सबै आयो, चामलिङ साहबलाई दोष लाउने, गोले साहब आफै पनि आयो। गोले साहब पहिला के अन्त चामलिङ साहब नभए गोले साहब हुन्थ्यो? यो कुरा हुनु पर्यो नि। गोले साहबको पहिचान कसले बनाइदियो? चामलिङ साहबले बनाइदियो। राजनीति त त्यही रोटेसन, त्यही स्विङमा रोटेट हुँदैछ। अहिले अलिकति नयाँ भयो, किनभने एमएलए मिनिस्टरहरूबाट होइन, अलग्गै एउटा चेयरम्यान मात्रै गरेको मान्छे, तर फार त्यो टाइममा पनि काम चाहिँ गरेको मान्छे हो। जेसुकै होस्, जोसुकैले जेसुकै भनोस्, जो हामीलाई याद छ गणेश राई साहबले मल्लीलाई साइबर भिलेज बनाउँदा उहाँको भिजन डेफिनेटली फारसाइटेड छ नै छ, यतिको बुझ्छौँ हामी। उहाँले गर्नु हुँदैछ आफ्नो हिसाबले, किन रोकटोक गरिरहनु? अरे किन डर लागिरहेको छ एसकेएम पार्टीलाई र चाहिँ भन्दैछ अनेक किसिम। डर नभए त किन 10 खेप क्यापको कुरा गरिरहनु? अझै एसटिएफको कुरा, एसटिएफसँग पनि डर छ, अन्त एसटिएफको थोत्रेहरू सबै सोर्यो। अब एसटिएफ पनि फ्रेस स्टार्ट गर्नु सक्छ। चामलिङ साहबै सिएम हुनुपर्छ भन्ने छैन, चामलिङ साहबको छोरी नै सिएम हुनुपर्छ भन्ने छैन। पार्टी हो नि, जनताहरूले जे भन्छ जनताको आवाजमा चल्नु सक्नु पर्यो नि, त्यो हो नि त। त्यो खालको सिचुएसन सिक्किममा चलेको देख्दाखेरि अचम्म लाग्छ। र हेल्थ सेक्टरमा मैले खास त्यो भन्नु थियो, मेरो बाउ आफै बिमार भएकोले गर्दा त्यहाँ एडमिट हुँदा मैले देखेको गतिहरू आमामा बर्बाद छ, बर्बाद बर्बाद बर्बाद। पब्लिक पनि खत्तमै छ, हाम्रो पब्लिक पनि एकदमै खत्तम छ, हाम्रो पब्लिकलाई पनि सफा रुच्दैन। तर एउटा कुरा चाहिँ यस्तो हो, हेल्थको लागि के पब्लिकको लागि चाहिँ फोकटै एउटा डिस्पोजल भ्यान पनि आएको छैन हाम्रो सिक्किममा। हाम्रो हेल्थ मिनिस्टरले अलिकति यसमा पब्लिकलाई है तपाईँले भनिदिनु भयो भने राम्रो हुन्थ्यो। त्यति साह्रो गरिब भइसकेको छ सिक्किम। पहिला पहिला त डिस्पो भ्यानहरू त किन्नु पर्थेन, सबै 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 एउटा कुरा फ्री छैन, सबै किन्नु पर्यो, सबै त किन्नु पर्दो रहेछ। अब गभर्मेन्ट हस्पिटल प्राइभेट हस्पिटल जतिकै रहेछ त, सेम डिफ्रेन्स केही लागेन मलाई। नर्सिङ होममा राख्नु भने त्यतिकै लाग्थ्यो पैसा, त्यति नै पैसा लाग्थ्यो, त्यत्तिकै पैसामा ट्रिटमेन्ट भइसक्थ्यो। यति हो। तर बेस्ट के छ भने म अप्रिसिएट के गर्छु भन्दाखेरि जति पनि सोकेथाङको वर्कर्सहरू छ, डक्टर्सहरू भयो, नर्सेसहरू भयो है, उहाँहरू एकदम फाइन, राम्रो खालको, एकदमै राम्रो हिसाबले कामहरू गर्नुहुँदैछ होइन। उहाँहरूलाई चाहिँ मेरोबाट हो भने चाहिँ उहाँहरूको लागि हो भने चाहिँ थम्स अप होइन। तर अब गभर्मेन्टलाई चाहिँ थम्स डाउनै छ, यस्तै छ अहिले, भएन काम, त्यस्तो हुँदैन काम। त्यो 10वटा प्रकोष्ठ र सकोष्ठ खोल्नुभन्दा बरु त्यो पनि तल सेन्टरकै पैसामा चल्दैछ है। दुनियाँभरको बकवास कुराहरू गर्नुभन्दा चाहिँ हेल्थमा त्यहाँनिर एटलिस्ट कतिवटा कुरा फ्री गराइदिनुहोस् इक्विपमेन्ट्सहरू। र भित्र त्यो एमआरआई मेसिन पनि त्यो बिग्रिसकेको, त्यो उयो नि बिग्रिसकेको, इलेक्ट्रोफोरेसिस, प्रोटिन इलेक्ट्रोफोरेसिस धरी यहाँनिर भएको छैन, ब्लड टेस्टहरू कतिवटा टुङ्गोसँगले भएको छैन। के हो यस्तो हस्पिटल? इन्फ्रास्ट्रक्चर मिनी एम्स छ, ट्रिटमेन्ट बिचरा मलाई कालिम्पोङको एकजना भेटेको थिएँ मैले, एकजना कालिम्पोङको भाइ भेटेको थिएँ, उसले भन्दै थियो, दाजु म त यहाँनिर सस्तो भनेर आएको है, सबै कुरा किन्दा किन्दा बर्बाद नाङ्गै हुन आँटिसकेँ नि भनेर भन्दै थियो। अनि त्यस्तो कुरा चाहिँ है, बेसी लामो कुरा गर्नु छैन आज मलाई, किनभने मैले यो कुराहरू देख्दैछु र कतिले मलाई जो जसले ब्लेम गर्नुभएको थियो अस्तितिर पनि के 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 म कुन पार्टीमा, अस्ति म जे भन्छु नि, मैले भनेको कुरा मैले फल्ना फल्नालाई यसरी चिने, फल्ना फल्नालाई यसरी चिने भन्नुको मतलब मैले चिनेको नै त्यसरी हो नि त। समय हुन्छ नि त, समय मान्छेको सबैको समय हुन्छ, त्यसरी नै चिनिन्छ। मैले कसैलाई नराम्रो इन्डिभिजुअल वेमा त म कसैलाई नराम्रो भन्दिनँ, पोलिटिक्स हो, पोलिटिक्स चलिरहन्छ। त्यसले गर्दा फेरि अब मैले गरेको म पनि आफ्नो हिसाबले म गरि नै रहन्छु। एक्सपोज गर्ने मेरो काम जे छ, अब एक्सपोज त अब मजा आउँछ, गरिन्छ। अब म अलिकति फ्री भयो, मेरो बाउलाई पनि मैले ठिक पारेर घर ल्याएँ होइन। अब काम गर्ने काम मेरो काम त्यही हो नि त, म मेरो काम त गर्नु पऱ्यो नि त होइन। जुन चाहिँ कुराले मलाई सेटिस्फाई हुन्छ, इनर मोस्ट सेटिस्फ्याक्सन म पाउँछु है। मैले पोलिटिक्स गरेको होइन, यहाँ राजनीति गरेको होइन, म एक्टिभिजम गर्दैछु र म यो कुरामा खुसी छु। अब पोलिटिक्स गर्नेहरू चाहिँ एक दुई खेप बाख्रा जस्तो कराउँदै त्यहाँदेखि जानेहरू छ नि, पुतुक पुतुक उफ्रिँदै देख्नुभयो नि। अब एसडिएफमा हुँदा त अनेक किसिम ब्लेम गरेर आएर अहिले यहाँ के भन्दै थियो एकजना भाइ, हाम्रो भाइ है, एसडिएफबाट गएको भाइ, के बोलेको त्यस्तो? लाज अलिकति त लाज पनि हुन्छ नि मान्छेलाई, लाज सरम भन्ने त छोरा मान्छे हो, छोरा मान्छेले बोल्दाखेरि अलिकति भए पनि हुन्छ नि। उनीहरूले त के झेल्यो र? हामी जस्तो झेल्नु परेको छैन, उनीहरूले के झेल्यो? उनीहरूलाई त टपक टपक मौकामा हुन्छ नि, मौकामा टक्कै लकमा प्लग जोडेको जस्तो मात्रै भयो, काम पनि केही पनि गर्नु परेन, के गर्यो? खालि रिल्स हालेर मात्रै राजनीति। अब ठिकै छ, त्यो पनि खुसी हो तपाईँहरूको, गर्नुहोस्, तर अर्कालाई दुनियाँको बकवास दोष नलाउनुहोस्। आफ्नो आफू पनि हेर्नुहोस्, आफ्नो आइडेन्टिटी के थियो पहिला? जिरो आइडेन्टिटी भएको मान्छे चाहिँ आएर अर्काले आइडेन्टिटी दिएर चाहिँ यता जोइन गर्नुहुँदैछ। नसुर्ताउनुहोस्, एक दुई दिनमा तपाईँहरूले यता पनि थाहा पाइहाल्नुहुन्छ यता के के हुन्छ भनेर। अलिक दिनमा हिसाब खाता क्लियर हुन्छ तपाईँहरू, अहिले भएको छैन। यता पनि कतिको हाँसउठ्दो खालको हिसाबले चल्दैछ भन्ने कुरा थाहा भइहाल्छ तपाईँहरूलाई। र यति भन्दै है, म आजको मेरो जुन यो लाइभ सेसन, सानो लाइभ सेसन मलाई गर्नु, मलाई त्यस्तै नै अब चित्त नबुझेर नि हुन्छ नि, आफ्नो बाउको ट्रिटमेन्ट गर्दाखेरि एउटा डिस्पोजल भ्यानधरि नपाउने हस्पिटल चाहिँ कहाँसम्मको हाम्रो सिक्किमको हस्पिटल भयो भन्ने खालको कुरा लागेर चाहिँ मैले भनेको। मैले एसकेएम पार्टीलाई नराम्रो भनेको होइन है, मैले कुनै पार्टीलाई नराम्रो भनेको होइन, तर यो कुराहरूमा ध्यान दिया जाओस् भन्ने हिसाबले मैले उहाँहरूलाई भनेको है। अनि अर्को कुरा, पालेको यस्तो हुन्छ नि, भिडलाई कति दिन किनेर राख्नु सकिन्छ? पैसा भइन्जेल भिडलाई किनेर राख्न सकिन्छ, पैसा सकेपछि भिड पनि जान्छ। पैसै सक्नुपर्छ भन्ने पनि छैन, भिडको चित्त बुझ्दै नबुझ्दै गएपछि भिड आफै जान्छ। भिड देखाएर चाहिँ स्ट्रेन्थ भनिँदैन त्यसलाई, मूर्खता हो त्यो है। गुड मर्निङ तपाईँहरू सबैलाई। र यति भन्दै है, म लामो कुरा बेसी गर्दिनँ। तपाईँहरूले मेरो यो कुराहरूलाई राम्रोसँगले हेरेर है, सक्नुहुन्छ नि, सेयरहरू गरिदिन सक्नुहुन्छ, धेरैकोमा पुग्नु सक्यो भने राम्रो हो। किनभने यस्तो नि, हामी एक्टिभिस्टहरूको काम के भन्दा अवेरनेस फैलाउने हो है, र अवेरनेस जति फैलियो त्यति राम्रो। हेर्नुहोस् है, अबको सिक्किमको जेनजीहरूले के गर्छ त्यसमा डिपेन्ड गर्छ। हामी चाहिँ जेनजीमा पर्दैनौँ, हामी चाहिँ मिलेनियल्सहरू हो है। बर्बाद फ्युचर चाहिँ हाम्रो त गयो गयो, फ्युचर बर्बादै भयो। अबको जेनजीहरूको फ्युचर, तपाईँहरूको फ्युचर चाहिँ डार्क, फुल डार्क हुन्छ नि। जापान हेर्नुहोस् त, अहिले गति कस्तो भइरहेछ, तपाईँहरूको त्योभन्दा बर्बादको फ्युचर छ।
तपाईँहरूले जापान, मैले जापान भने होइन, म डल्लै कुरा भन्दिनँ, तपाईँहरू आफै गुगल गरेर राम्रोसँगले जापानको के स्थिति रहेछ गुगलमा हेर्नु सक्नुहुन्छ है। जेनजीहरूले हेर्नुहोस् है राम्रोसँग। काठमाडौँकोमा दम भयो, इन्डियाभरिकोमा दम भयो, बङ्गलादेशकोमा दम भयो, इन्डियाभरिकोमा दम भयो नि त, अरू जग्गामा पनि त निस्क्यो नि त। सिक्किममा के दम छैन? सिक्किममा बाइँ लाएर बस्नेहरू मात्रै छ जेनजीहरू। अब त्यस्तो हो भने त म केही पनि भन्दिनँ, फेरि लाएर बस्नुहोस्, अल is well भनेको जस्तै हो, त्यस्तै हो। आफ्नो भात खानु छ होइन, आफू सुत्नु छ होइन, त्यो जसले पनि गर्ने नै हो। म गरि नै रहेको छु। अनि म रिसर्च त मेरो हिसाबले रिसर्च गरि नै रहन्छु। धेरैले बोल्यो, 4 तारिकको दिन बोल्नु पायो भन्दामा स्टेज भेट्दा फेरि अब अत्तालिएको हो कि के हो बिचरा है। हुनु पनि अब अरू बेला त्यस्तो स्टेजतिर बोल्नु पाएको थिएन होला। कतिजना त बोल्नै नसक्ने हाँसो मान्छेहरू पनि देखेँ बिचरा त्यहाँ आएर बोलेको है। ठिकै छ, बोल्नुहोस्, प्र्याक्टिस गर्नुहोस् होइन। अनि त्यसले गर्दाखेरि म यो आजको लाइभ सेसन, किनभने यो इम्पोर्टेन्ट इस्युज थियो हेल्थ सेक्टरमा, म स्पेसली हाम्रो हेल्थ मिनिस्टर जीटी ढुङ्गेल साहबलाई क्लियरली भन्नु चाहन्छु, तपाईँले यो हेल्थको अलिकति याद गरिदिनुहोस्, खानेपट्टि मात्रै बेसी नलाग्नुहोस् होइन। हस्पिटल हो, मेन हो हस्पिटल, यो कुराहरूमा ध्यान दिनुहोस्। तपाईँले सिएम साहबलाई पनि भन्नुहोस्, त्यस्तो छ भने कि सिएम साहबलाई थाहा छैन कि कतिवटा कुरा, त्यस्तो पनि हुनसक्छ। किनभने यता मिनिस्टर कप्पै खाने खाने होइन, अब तपाईँहरू त हेभी वेट हुँदै जाँदैछ, तपाईँहरू भयो, हाम्रो पुरन गुरुङ साहबहरू होइन, खास त हेभी वेट त होइन, अब त्यो भुँडी लाग्ने वेटले मात्रै तपाईँहरू हेभी वेट हुन्छ है, अरू त तपाईँहरूको वेट खासै केही पनि देखिँदैन है। पहिला सेक्रेटरी हुँदादेखिको थाहा छ कहाँ कहाँ के के भएको थियो है। ढुङ्गेल साहबलाई राम्रो चिन्छु, अरू हाम्रो पुरन गुरुङ साहबलाई पनि राम्रोसँग चिन्छु, चिन्नु त नेताहरू सबैलाई नै चिन्छु है, को को कतिको के थियो भन्ने कुराहरू। अनि कसैलाई बेसी दोस्याउनु छैन, मेरो साँचो कुरा भन्नेको हो है। र हेल्थ सेक्टरमा तपाईँहरूले इम्पोर्टेन्ट त्यो गरिदिनुहोस्, किनभने गरिब दुखी कस्तो कहाँदेखि आइपुग्छ होइन, पैसा हुँदैन। अब यो बिमारीहरू भन्ने कुरा त्यो के भन्छ सबै प्लानमा हुँदैन। त्यसले गर्दा तपाईँहरूले यो कुरामा एकदमै ध्यान दिनुहोस् भन्दै मेरोबाट एसकेएमलाई पनि के भन्नु, गुड विसेस है, अनि सिटिजन एक्सन पार्टीलाई पनि गुड विसेस छ फ्युचरको लागि, अनि एसडिएफ पार्टीलाई पनि सायद तपाईँहरू नयाँ हुनुभयो भने तपाईँहरूको लागि पनि गुड विसेस छ। केही छैन, पार्टी जति बढ्छ त्यति राम्रो है। झन्डा ल्याउनु पर्दैन, गोले साहबले भन्दामा झन्डा ल्याउनु पर्छ भन्ने होइन, त्यो अब यस्तो आफ्नो आफ्नो सोचाइ है। झन्डा उहाँहरूलाई, उहाँ झन्डै राजनीति नगर्नेहरूले चाहिँ झन्डा ल्यायो है। झन्डै राजनीति नै नगर्ने भन्ने सिएम साहबले झन्डै राजनीति गर्दिनँ भनेर भनेको थियो, अर्को फेरि हाम्रो मिनिस्टर खरेल साहबले त झन्डै राजनीति गर्ने भनेर भनिदिनु भयो। भनेपछि त्यहाँ बिचमै कोअर्डिनेसन मिलेन नि त, त्यस्तो भयो है। त्यहाँ अब यस्तो नि प्यारो हुनुको लागि चिप्लेहरू पुरा खेला हुँदैछ, त्यहाँबाट अब फुट्ने टाइम भएको हो, फुट्ने टाइम भएपछि चिप्ले खेला पुरा हुन्छ हो। अनि त्यसले गर्दा मेरो जति पनि कुराहरू भन्नु थियो मैले तपाईँहरूलाई राखेँ, मैले कसैलाई नराम्रो भनेको होइन, साँचो कुरा जुन थियो मैले पनि भोगेँ नि त, त्यो कुरा भन्नु चाहेको हो। जतिजना सँगसँगै हाम्रो मेरो एकदम मिल्ने दाजु याङ सोङ दाजुको आमा पनि, मिसेस कमला चोङ पनि हस्पिटलमा सँगै हुनुहुन्थ्यो, हामी यता यता थियो है, हामी धेरै डिस्कसन्सहरू भयो, धेरै मिल्ने दाजु है। अनि हामी कन्टिन्युस त्यसरी गफहरू गरिरहँदै थियो, कतिवटा गफहरू हामी सेयर गर्दै थियो है, भेटिरहन्छौँ हामी कन्टिन्युस है। अन्त त्यसले गर्दाखेरि उहाँको पनि आमा छिटोभन्दा छिटो जाती होस्, मेरो बाउलाई धेरै फर्ममा उयो गरेर पनि घरमा ल्याएँ है। र जतिजना तपाईँहरू वेल विसर्सहरू आइदिनु भयो या तपाईँहरूको एटलिस्ट फोन कल्सहरू आयो है, मोरल सपोर्ट्सहरू दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु म मेरो एकदम हृदयबाट नै। र यति भन्दै आजको लाइभ सेसन्स म यहीँ बन्द गर्दछु। अब कन्टिन्युस लाइभ सेसन्स म स्टार्ट गर्छु है। यो स्टार्ट गर्दा अब मजा आउँछ, केही छैन, टाइम पनि आयो है, टाइम हुँदै जाँदैछ, त्यसले गर्दाखेरि सुरु गर्दै जानेछु। र आजको लागि म कौशल राई है, फेरि पनि तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।